आइज। आइज।
स्लोमा कसरी सुट गर्ने, क्यामेरा here camera स्ट्यान्डमा छ यसरी चट्ट लाएर। अनि त्यसपछि मैले यहाँबाट क्लिक गरिरहेको छु, देख्न सक्नुहुन्छ बिहाइन्ड the scene कसरी फिल्मिङ गरिन्छ स्लो सिङ्गलमा। ओके गाइज, कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोस्। वाह है, भेटौँला अर्को नेक्स्ट भिडियोमा। यहाँ दुध चाहिँ यहाँ ल्याइसकेँ मैले, दुध लाएर यहाँ ल्याइसकेको छ। टूट गया रे, टूट गया है, गिर गया इधर से यार, इधर से गिर गया यार, मैंने टूट गया। Okay guys, this is दूध. दूध is ready now. So let's move it. Tata, bye bye, see you again. भरे दिउँसो भेटौँला। यो चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ। हामी चाहिँ अहिले ओखलढुङ्गा जिल्लाबाट देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ एकदम ब्याड छ, पुरापुर कुहिरो लागिरहेको छ एकदम बिहानैदेखि। यहाँ मेल फुलेर सेतै भइसक्यो, गुराँस फुलेर रातै भइसक्यो पारिपट्टि। तपाईँहरूले देख्नुहुन्छ कि हुन्न, यो मेलकै छेउमा। अनि यता घुर्मिसा फुलिसक्यो। यो चाहिँ मेरो गोठ, यता साइला मामाको गोठ। यतातिर चाहिँ सोलुखुम्बु पर्छ। यता मौसम खुल्यो भने चाहिँ हिमालय एकदम राम्रो देखिन्थ्यो। आज मौसम चाहिँ बिहानैदेखि एकदम खराब छ। खै यसपालि हिउँ चाहिँ नपर्ला जस्तो छ। खै पानी नि पर्दैन, हिउँ पनि पर्दैन, किन हो त्यसमा चाहिँ अलिकति थाहा छैन। मेलको बुट्यान भयो। यो चौतारा, यो चाहिँ पाखी डाँडाको चौतारा भन्छ। हामी उम्बोबाट आउँदा अनि उँधोबाट आउँदा भारी बिसाउने ठाउँ, झोला बिसाउने ठाउँ, अनि यहाँ बसेर चट्ट लाएर यो ढुङ्गामा बसेर एकछिन घाम ताप्ने भए एकदम शीतल हावा लिने ठाउँ। अनि यहाँबाट हामी सिधै उम्बो गयो भने चाहिँ बुकतेल बजार पुगिन्छ। यहाँ चाहिँ नि पहिला पहिला मात्रै होइन, अहिले पनि भैँसी चराउँछ। माथिबाट बाख्रा आउँदैछ। I think रङ्गे ब्रदरको होला। रङ्गे ब्रदर आयो कि को आयो? यहाँनिर चाहिँ रङ्गे ब्रदरले बाख्रा लिएर आउँदै हुनुहुन्छ। उहाँको गोठ चाहिँ तल हो, रङ्गे ब्रदरको गोठ। रङ्गे ब्रदरको बुबा चाहिँ अघि आएर गोठ बढाइसक्नुभयो। यहाँ छोरा चाहिँ भर्खर बाख्रा लिएर आउँदैछ यार। थट अल्छे छ यार यो केटा। यो त ह्यान्डसम मान्छे, हेर्नुहोस् यहाँ ह्यान्डसम छ। कसैलाई यत्तिकै ह्यान्डसम मान्छे चाहियो भने मोबाइल नम्बर डिस्क्रिप्सनमा हुनेछ। दिउ त खैले नम्बर they. कहाँ दियो मा टोक्ने त्यत्तिकै।